आन्तरिक ऋण उठाउने प्रयोजनको लागि नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपियाँको विकास ऋणपत्र बिक्री गर्न लागेको छ। ऋणपत्र बिक्रीको लागि नेपाल राष्ट्र बैंकले सूचना आह्वान गरेको छ। जसअनुसार ऋणपत्र खरिदका लागि आज 3 बजेसम्म बोल कबुल गर्न सकिने राष्ट्र बैंकको सूचनामा जनाइएको छ। बोल कबुलमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा नेपाली नागरिकले भाग लिन सक्नेछन्। बेबा ऋणपत्र निष्कासन हुनेछ। यो ऋणपत्रको अवधि 3 वर्षको हुनेछ। ऋणपत्रको ब्याजदर बोल कबुलबाट निर्धारण हुनेछ। यो ऋणपत्र धितो राखेर बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकबाट ऋण लिन सकिन्छ भने ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ। सरकारले चालु आर्थिक वर्षको लागि 5 खर्ब 47 अर्ब रुपियाँ सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखेको छ। कार्तिकसम्म 1 खर्ब 65 अर्ब 72 करोड रुपियाँ ऋण उठिसकेको छ। बजेट अनुसार बाँकी 8 महिनामा सरकारले 1 खर्ब 86 अर्ब आन्तरिक र 1 खर्ब 95 अर्ब 28 करोड रुपियाँ बाह्य ऋण उठाउनुपर्छ। चालु आर्थिक वर्षको 4 महिना साउन, भदौ, असोज र कार्तिकमा सार्वजनिक ऋण 83 अर्ब 95 करोड रुपियाँले बढेको छ। यससँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण कुल 25 खर्ब 18 अर्ब 5 करोड रुपियाँ पुगेको छ।